नमस्कार साथीहरू, तपाईलाई हाम्रो technical channel tech tips by सम्यकमा स्वागत छ। म सम्यक बुढाथोकी तपाईलाई आफ्नो टेक्निकल च्यानलमा स्वागत गर्छु साथीहरू। सो मैले यस टपिकमा पहिले नै भिडियो बनाइसकेको थिएँ जुन कि 11को रिजल्ट आउनुभन्दा अगाडि थियो साथीहरू, र म आज पनि 11को रिजल्ट आइसकेपछि एउटा भिडियो बनाउन गइरहेको छु जुन भिडियोले तपाईलाई आफ्नो रिजल्ट हेर्न सिम्पल बनाइदिन्छ साथीहरू। सो तपाईलाई आफ्नो रिजल्ट हेर्नको लागि जुन कुनै आफ्नो एउटा मोबाइलको ब्राउजरमा जानुपर्ने हुन्छ। जस्तै म यहाँ क्रोम ब्राउजर चुज गरिरहेको छु र तपाईलाई रिकमेन्ड पनि गर्छु साथीहरू कि तपाईले क्रोम ब्राउजर युज गर्नुहोला। सो तपाईले आइसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने छ neb.ntc.class11result भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ साथीहरू। सो तपाईले स्क्रिनमा पनि देखिराख्नु भएको छ, म त्यही सर्च गरिरहेको छु र फर्स्ट वेबसाइट देख्न सक्नुहुन्छ साथीहरू। तपाईले जुन नेपाल टेलिकम नेसनल एक्जामिनेसन बोर्डको छ तपाईले त्यसलाई चुज गर्नुपर्ने हुन्छ। चुज गरिसकेपछि साथीहरू तपाईले यहाँ सिम्पली यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ जुन कि सिम्पल छ र तपाईले त्यहाँ गएर आफ्नो सिम्बोल नम्बर दिनुपर्ने हुन्छ साथीहरू। सो मैले एउटा सिम्बोल नम्बर हाल्न गएको छु सर साथीहरू। I am reading in class 10 but मैले सिम्बोल नम्बर मागेर हाल्न गएको छु 15400। सिम्बोल नम्बर हालिसकेपछि तपाईँले डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ हाल्न दिनु साथीहरू। तपाईँले सिम्बोल नम्बर र डेट अफ बर्थ हालिसकेपछि साथीहरू तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ। र साथीहरू एउटा नोट, एउटा कुरा कि तपाईँले यदि 5 महिनाको हुनुहुन्छ भने तपाईँ त्यहाँ 5 मात्रै नलेख्नु होला, जुन कि साल महिना र गते गरेर लेख्नुपर्ने हुन्छ। यदि तपाईँ 5 महिना 5 गतेको हुनुहुन्छ भने 05/05 दिनुपर्ने हुन्छ। 0 त्यहाँ दुईवटा नम्बर हुनुपर्ने हुन्छ साथीहरू, नत्र तपाईँको डेट इन्भ्यालिड भनिदिन्छ। सो राखिसकेपछि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईँले एकछिन वेट गर्नु होला साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मार्कसिट देखिसक्नु भएको छ, जुन मार्कसिट तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। तपाईँले मार्कसिट साथीहरू जुन कम्पलसरी एजुकेसन सबै देखाएको छ। So it is a method to check NEB result of 11। So साथीहरू तपाईँले आफ्नो रिजल्ट यसरी नै चेक गर्न सक्नुहुन्छ। सो यस्तै नै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि उतापट्टि यदि सब्सक्राइब गर्नुहुन्छ भने उतापट्टि आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनकि तपाईँले यदि मैले नयाँ भिडियो हाल्छु भने तपाईँलाई नोटिफिकेसन सबैभन्दा पहिले जाओस्। So guys bye.